हेलो एन्ड नमस्ते, तपाईहरुलाई हाम्रो अफिसियल युट्युब च्यानलमा स्वागत छ। सधैँ चाहिँ यसपालि पनि हामीले नयाँ कुरा लिएर आएको छौँ तपाईँको अगाडि। यो चाहिँ देखाउनै मन लागेको छ, म छोपेर राखिरहेको छु यसरी। यो चाहिँ सबै ठुल्ठुलो मान्छेभन्दा पनि सानो केटाकेटीलाई पनि हुने खालको छ। के होला के होला भनेर यसो हेर्दाखेरि त यो त रहेछ टेलो, DJI को टेलो। यो चाहिँ एकदम सानो ड्रोन हो। हामीले अरू ल्याएका ड्रोनहरू चाहिँ जसले चाहिँ मुभी सुट गर्थ्यौँ भने यसले नि मुभी त नभए पनि जो सानोतिनो हाम्रो घरको भिडियो बनाउनु पऱ्यो भने सजिलैसँग सकिन्छ र खेलाउन जस्तो पनि छ र केटाकेटीदेखि लिएर सबैलाई चलाउन मजा पनि आउँछ। र यो भित्र के छ हामी आज हेर्छौँ। यो हेर्दा एकदम झिल्के सानो अनि एकदमै नचल्ला जस्तो लागे पनि यसले धेरै ठुलो काम गर्छ। यसमा 5 मेगापिक्सल क्यामेरा छ, यसले 720 DPI को भिडियो रेकर्ड गर्न सकिन्छ र यसमा स्टेबलाइजेसन एकदम राम्रो छ, जसले गर्दाखेरि तपाईँले यसमा 3D option भनौँ न, तपाईँ उड्दा उड्दै यस्तो पल्टी पल्टी यसलाई घुमाएर ड्रोनबाट भिडियो खिच्न पनि सकिन्छ र गेमको रूपमा पनि लिन सकिन्छ। र यो एकचोटि चार्ज गरेको ब्याट्रीले लगभग 13 मिनटसम्म उड्छ। यो बट्टाभित्र के के छ भने तपाईँलाई देखाउन गइरहेको छु र कसरी चलाउने या के छ भन्ने कुरो पनि त्यो पनि बताउँछु म। हेरौँ अब चट्ट काटौँ। ओहो, के रहेछ भित्र? सानो सेतो डब्बा छ, के होला यो भित्र? अर्को पहेँलो डब्बा, जम्मा दुईटा बक्सा रहेछ भित्र। यहाँभित्र हेरौँ के रहेछ अब। ओहो, कति क्युट, ल सानो ड्रोन, हातमा पनि अटाउने चिटिक्क छ यो। यो ब्याट्री हाल्ने पार्ट यहाँ छ भने क्यामेरा यहाँनिर छ, सानो हेर्नुभयो क्यामेरा छ। यो क्यामेरा चाहिँ 5 मेगापिक्सलको भयो, भिडियो रेकर्डिङ 720 DPI मा गर्छ यसले। पपुलर भइहाल्यो यो पङ्खा। यो यस घरमा उडाउँदा काहीँ ठोक्यो ओऱ्यो भने पनि नभाँचियोस्, पङ्खा केही नबिग्रोस् भने यसको पङ्खा गार्ड पनि छ, तपाईँले पपुलर गार्ड पनि छ यसमा। अब यो प्याकभित्र के के आउँदो रहेछ हेरौँ। ओ, ब्याट्री चार्ज गर्ने हबदेखि सबैभन्दा पहिला। ब्याट्री तिनवटा, चार्जिङ केबल, एक्स्ट्रा पङ्खा दुईटा, साथै यहाँ कागज पनि छ। कागज के हेरौँ। ब्याट्री चार्जर हबको मेनुअल रहेछ एउटा, कति गाह्रो यार निकाल्नु पर्ने, ओ बल्ल निस्क्यो। र बुस्ट कम्बोको मेनुअल पनि छ यसमा, कसरी चलाउने भन्ने कुरो यहाँ सानो छ, सबै भाषामा छ यहाँनिर, इङ्ग्लिसदेखि लिएर how to start भन्ने सानो बुक भयो यो। अब यो केबल हेर्नुहुन्छ, यो चार्ज गर्नलाई ब्याट्री पहिला चार्ज गर्नु पर्यो। ब्याट्री यहाँ यसरी हबमा राख्न मिल्छ। यो एउटा ब्याट्री चार्ज गरिसकेपछि 13 मिनटसम्म चार्ज हुन्छ, तिनवटा ब्याट्री फुल चार्ज गरेर तपाईँ हिँड्नुभयो भने करिब करिब आधा घन्टाको सुट तपाईँलाई गर्नु भ्याउँछ। अब यो सानो टेलो छ, तपाईँ जहाँ लिएर गए पनि हुन्छ। सायद यसको लागि लाइसेन्स पनि लिनु पर्दैन होला उडाउनको लागि। यसबाट तपाईँ सेल्फी भिडियो पनि आफै खिच्न बनाउन सक्नुहुन्छ, आफ्नो भिडियो आफै बनाउन सक्नुहुन्छ। कोठाभित्र पनि यसैले भिडियो खिच्न सक्नुहुन्छ। जस्तो घरमै भिडियो खिच्नु पऱ्यो, घर परिवारमा सबैजना छौँ, तर अब फोटो खिचिदिने मान्छे छैन भने यसलाई उडाएर एउटा सिलिङको कर्नरमा लग्यो भने माथि जुम गरेर यसरी गरेको भिडियो पनि मजाले लिन सकिन्छ यसमा। त्यो पर्पजले हेर्दाखेरि घरमा एउटा जसको पनि चाहिएला जस्तो लाग्छ मलाई। दसैँमा त सबै फ्यामिलीको टिकट लगाउनु एकदम आँगनमा बसेर छतमा बसेर भिडियो खिच्नु पऱ्यो भने या फोटो खिच्नु पऱ्यो भने यो टेलोले एकदम मजाले भिडियो आउँछ जस्तो लाग्छ मलाई। हाम्रो स्टोर भिजिट गर्नुभयो भने तपाईँले कसरी यसलाई चलाउने भन्ने कुरो पनि हामी सामान्य ज्ञान तपाईँलाई दिन सक्छौँ, जसले गर्दा तपाईँले घरमा गएर सजिलैसँग ड्रोन उडाउन सक्नुहुन्छ। र यसबाट कसरी भिडियो लिने र कसरी यसलाई डराउने र कसरी यसको भिडियोलाई सेभ गर्ने भन्ने कुरो पनि हामी तपाईँलाई बताइदिन्छौँ। त्यसको लागि चाहिँ हाम्रो स्टोर आउन नभुल्नुहोला र आउनुभयो भने धेरै कुरो जानकारी पनि पाउनुहुन्छ। साथसाथै अरू यो पनि एक प्रकारको ड्रोन हो र योभन्दा ठुलो ड्रोन चाहियो भने पनि हामीसँग अर्को ड्रोनहरू पनि पाइन्छ। DJI का अरू प्रडक्टहरू पनि हामीसँग उपलब्ध छ। साथै यो हाम्रो वेबसाइट माध्यमबाट पनि तपाईँले किन्न सक्नुहुन्छ। र यस्ता नयाँ नयाँ प्रडक्ट हामी अझै लिएर आउने नै छौँ। यसको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, साथसाथै अरूलाई पनि जानकारी दिन सेयर पनि गरिदिनु होला र लाइक र कमेन्ट चाहिँ पक्कै पनि गर्नुहोला, जसले गर्दाखेरि चाहिँ हामीलाई अरू अरू प्रडक्टहरू लिएर आएर अझै अनबक्सिङ गर्नलाई अझ हामीलाई चाहिँ हौसला मिल्नेछ। र यति बेरसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।